सर्वप्रथम त साथी.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
यो राजनीति भन्ने जिनिस नै यस्तै छ। यही आडमा हिजो हात्तीछाप चप्पल पड्काउँदै सहर छिरेका र राजनीतिमा होमिएकाहरू आज अरबौं सम्पत्तिका मालिक बन्न सफल भएका छन्। हिजो नाइट गाडी चढेर प्लास्टिकमा बमिट गर्दै काठमाडौँ छिरेका नेताहरू आज करोडको गाडीमा चढ्ने भइसकेका छन्। यस्ता पात्र र प्रवृत्ति राजनीतिमा धेरै देख्न पाइन्छ। तिनै मध्येका एक हुन् नेकपाका महासचिव विष्णु पौडेल, जो बालुवाटारको सरकारी जग्गा प्रकरणमा मुछिए। तिनैलाई निर्दोष साबित गर्ने प्रधानमन्त्री, मन्त्रीदेखि नेकपाकै नेताहरूलाई भ्याइ नभ्याइ छ। अहिले चर्चा र बहसको विषय बनिरहेको छ बालुवाटारको 8 आना जग्गा। यो सरकारी जग्गा किर्ते गरी पौडेलले आफ्ना पुत्र नवीन पौडेलको नाममा पारेको छ। 50का दशकसम्म सुकुम्बासी भनिएका विष्णु पौडेल एक दशकमा करोडपति र अर्को दशकमा अरबपति भइसकेका छन्। यो सम्पत्तिको स्रोत के हो? अरूलाई लाग्ने सम्पत्ति शुद्धिकरणको मुद्दा नेताहरूलाई चाहिँ लाग्ने कि नलाग्ने? प्रसङ्ग हो 2052 सालको। त्यो सालसम्म पौडेल सुकुम्बासी थिए वा रहेछन्। उनले त्यसबेला सुकुम्बासी आयोगमा आफूले दिएको निवेदन र सो अनुसार सुकुम्बासीका नाममा जग्गा प्राप्त गरेको विवरण सरकारी निकायमा भेट्न पाइन्छ। सो समयमा उनले सुकुम्बासीका नाममा 18 धुर जमिन प्राप्त गरेका विवरण उनकै गृह जिल्ला रूपन्देहीको मालपोत कार्यालयमा ढड्डा पल्टाउने हो भने अहिले पनि भेटिन्छ। पौडेलले 2052 साल असोज 19 गते बुटवलको दीपनगरको कित्ता नम्बर 29बाट 15 र कित्ता नम्बर 64बाट 3 गरी 18 धुर जमिन हात पारेका थिए। यो जमिन मूल राजमार्गभन्दा 100 मिटर मात्र दूरीमा थियो। अर्थात् उनले त्यसबेला राज्यको सुकुम्बासी नागरिक बनेर यो जमिन पाएको देखिन्छ। आज उनी करोडपति बनेका छन्। भैँसेपाटीमा मात्र पौडेलको करोडौँको बङ्गला छ। झट्ट हेर्दा यो कुनै उद्योगी या व्यापारीको झैँ लाग्छ। करोडौँ माथिको यो बङ्गलाले यस्तो प्रश्न उठाउँछ कि केही वर्ष अघिसम्म सुकुम्बासी रहेका पौडेल कसरी छोटो समयमै अरबौंको मालिक बने? यसको छानबिन हुनुपर्ने कि नपर्ने? अरू कर्मचारीको मात्र सम्पत्ति खोजबिन हुन्छ, भ्रष्टाचारको आरोप लागेर जेल जान्छन्। के नेता हुँदा चाहिँ उनीहरूले जतिसुकै अनियमितता गरे पनि माफ हुने हो? पौडेलको हैसियत भने सुकुम्बासी हुने थिएन। यति बेला उनी आफै भनिरहेका छन्। स्याङ्जामा निकै राम्रो हैसियतको परिवार हो उनको, तर मन चाहिँ सुकुम्बासी भएछ र उनले त्यस्तो जमिन लिएर त्यसमा एक तले घर पनि बनाएका थिए। पछि बेचेको कुरा सार्वजनिक पनि भयो। उनको त्यो घर जग्गा पवित्र थापा नाम गरेकी महिलाले खरिद गरेको कुरा रिपोर्ट सार्वजनिक पनि भइसकेको छ। त्यो जग्गा पनि उनका छोराको नाममा थियो, जो यति बेला चर्चामा आएको बालुवाटारको 8 आना पनि छोराकै नाममा छ। हो, वास्तवमा देश बिकास गर्छु भन्ने नेताहरूले देश बिकास कहिल्यै गरेनन्, मात्र उनीहरूले आफ्नो आर्थिक स्थितिलाई बिकास गरे। देशको ढुकुटीमा राज गरेर आफू र आफ्नो आफन्तलाई धनी बनाए। गरिबको छोराछोरीलाई सपना बाँडेर खाडीमा काम गर्न पठाए। आफ्नो छोराछोरीलाई करोडौँको गाडी र लाखौँको बाइक किनिदिएर रेस्टुरेन्ट र बारमा मोज गरेर पैसा उडाउन पठाए। गरिबले उत्पादन गरेको एक पट्टि लसुनदेखि 2 ढेडी खोर्सानीसम्ममा कर लगाएर गरिबलाई चुस्ने काम गर्नु बाहेक अरू केही काम गर्न सकेन यो नेताहरूले। हाम्रो देश भनेको आफैमा धनी हुन सक्ने हैसियत भएको देश हो। हाम्रो देशमा अहिले हामी आफैलाई पुग्ने गरी केही पनि उत्पादन हुन सकेको छैन। मकै, चामल, गहुँ, मैदा, अदुवा, धनियाँ, खोर्सानीदेखि सम्पूर्ण कृषिजन्य वस्तुहरू भारत र चीनबाट आयात हुन्छ। आफ्नै देशमा सरकारले राम्रो योजना ल्याएर युवाहरूलाई काम लगाउने हो भने कृषिजन्य वस्तुहरू नेपालबाट अन्य देशमा निर्यात गर्नुपर्ने हो। तर सरकारमा बस्ने नेताहरूले रेमिट्यान्सको लोभमा 50 लाख युवाहरूलाई विदेशमा बेचिरहेको छ। त्यही युवाहरूले पसिना बगाएर कमाएको पैसामा नेताहरू धनी भएका छन्, आफन्तलाई धनी बनाएका छन्, त्यसको लागि काम गर्ने भनेर देश लुटेका छन्। कुनै समय सिङ्गापुर, मलेसिया, कोरिया, जापानभन्दा आर्थिक स्थिति दह्रो भएको नेपाल अहिले उनीहरूकै देशमा कामको खोजीमा नेपाली युवाहरू जानु परिरहेको छ।
यो जतिको दुःखको कुराहरू के हुन सक्छ? नेपालको बजेटमा सबैभन्दा धेरै बजेट कृषि र शिक्षामा छुटिन्छ, तर जति धेरै बजेट छुटिन्छ त्यति नै खराब छ नेपालको कृषि र शिक्षा क्षेत्र। अब नेताहरूले विकास गर्छन् भनेर आश नगरेर हामी जनताहरूले नै सचेत भएर आफ्नो गाउँको स्कुलको हामी जनताहरूले नै रेखदेख गरेर बिकास गर्नतिर लाग्नुपर्छ। आफ्नो ठाउँमा छुटिएको विकासको पैसालाई कहाँ कहाँ कुन कुन ठाउँमा छुट्याएको छ र काम कति हुँदैछ भनेर हामी जनताहरूले नै खोजीनिधि गर्नुपर्छ। आफ्नो ठाउँको विकास हामी आफैले गर्नुपर्छ। नेताहरूले गर्छ भनेर आश गर्नुहुन्न। अरूले केही गर्न नसके पनि आफ्नो गाउँको सरकारी स्कुलको हालत खराब किन हुँदैछ त्यो बुझेर दबाब दिन सके हाम्रो बालबालिकाहरूले केही राम्रो शिक्षा पाउने थिए र ती बालबालिकाहरूले भोलिको दिनमा हामीले जसरी दुःख पाउनु पर्दैन थियो। अहिले त नेपालमा नेता र नेताको आसेपासेले मात्र मोज गर्न पाइरहेका छन्। हिजो प्रचण्ड नै एक सरो कपडा र एक जोड चप्पलमा काठमाडौँ छिरेका थिए। हिजो केपी ओली पनि त्यही स्थितिमा काठमाडौँ छिरेका थिए। शेरबहादुर देउवा, बाबुराम भट्टराई सबै नेताहरू हिजोको दिनमा गरिब थिए। अहिले यिनीहरू नै देशको सबैभन्दा धेरै धनी भएका छन्। मन्त्री र प्रधानमन्त्रीको 70-80 हजारको तलबले मात्र यिनीहरू धनी भएको भने पक्कै होइन। यिनीहरूले देश लुटेर आफू धनी भएका हुन्। यी अहिलेका नेताहरूमा देशको माया पटक्कै छैन। यिनीहरूले देश बिकास गर्नै सक्दैनन्। कतिले भन्नुहोला अहिले भइरहेको बिकास कसले गरेको हो त भनेर, तर अहिले हुँदै गरेको केही परिवर्तन यो नेताहरूले गरेको बिकास पक्कै होइन। यो त धपधप बलिरहेको छिमेकी देशहरू भारत र चीनको बिचमा भएकोले गर्दा नेपाल अलिअलि तातिएको मात्र हो। जस्तो आगोको बिचमा रहेको आलु पाक्दिन भन्दा पनि जबरजस्ती पाक्नै पर्छ। हो, यस्तै भएकोले गर्दा मात्र नेपालमा अलिअलि विकासको धर्का देखिएको हो। अब यो विकासको धर्कालाई पिच रोडमा बदल्नको लागि आजैबाट हामी युवाहरू पार्टीको झोले कार्यकर्ता हुन छाडेर असल र सही कुराको समर्थन र झुट र जाली कुराहरूको विरोध गरौँ भन्दै म दिपेन्द्र अश्रुमाली बिदा हुन चाहन्छु। हस्त नमस्कार।